नमो भगवते वासुदेवाय। समादरणीय भक्तानुरागी भगवत प्रेमी सज्जन महानुभाव, हामी निरन्तर रूपमा श्लोकार्धम श्लोकपादम वा श्रीमद्भागवत महापुराणका एक श्लोक, एक अध्याय अथवा आधा श्लोक मात्र श्रवण गर्नाले, चिन्तन गर्नाले, अध्ययन गर्नाले हामीलाई परम गति प्राप्त हुन्छ, पुण्य प्राप्ति हुन्छ। यस मान्यताका आधारमा हामी निरन्तर भागवतीय सत्सङ्गमा रमण गरिरहेका छौँ। आज द्वितीय स्कन्ध अन्तर्गत दशम अध्यायका पावन प्रसङ्गलाई हामी श्रवण गर्न गइरहेका छौँ। शुकदेव महामुनि वर्णन गर्नुहुन्छ। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रया। हे परीक्षित, यस भागवत पुराणमा सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति र आश्रय यी 10 विषयहरूको वर्णन छ। यिनमा जुन दशौं आश्रय तत्त्व छ त्यसको ठिक ठिक निश्चय गर्नका लागि महात्माहरूले कतै श्रुतिद्वारा, कतै तात्पर्यद्वारा, कतै दुवैको अनुकूल अनुभवद्वारा र अरू 9 विषयहरूको निकै सुगम रीतिले वर्णन गरेका छन्। ईश्वरको प्रेरणाले गुणहरूमा क्षोभ भएर रूपान्तर हुनाले जुन आकाशादि पञ्चभूत शब्दादि तन्मात्राहरू, इन्द्रियहरू, अहंकार र महतत्वको उत्पत्ति हुन्छ त्यसलाई सर्ग भनिन्छ। त्यस विराट पुरुषबाट उत्पन्न ब्रह्माद्वारा जुन विभिन्न चराचर सृष्टिको निर्माण हुन्छ त्यसको नाम हो विसर्ग। प्रतिपद नाशतिर बढ्ने सृष्टिलाई एक मर्यादामा स्थिर राख्नलाई भगवान विष्णुको जुन श्रेष्ठता सिद्ध हुन्छ त्यसको नाम स्थान हो। आफैद्वारा सुरक्षित सृष्टिमा भक्तहरूमाथि उहाँको जुन कृपा हुन्छ त्यसको नाम हो पोषण। मन्वन्तरहरूका अधिपतिले जुन भगवत भक्ति र प्रजापालन रूप शुद्ध धर्मको अनुष्ठान गर्दछन् त्यसलाई मन्वन्तर भनिन्छ। जीवहरूको ती वासनाहरू जुन कर्मद्वारा तिनलाई बन्धनमा पारिदिन्छ उति नामले चिनिन्छ। भगवानका विभिन्न अवतारहरू र उहाँका प्रेमी भक्तहरूको विविध आख्यानहरूले युक्त गाथाहरू ईशकथा हुन्। जब भगवान योगनिद्रा स्वीकार गरी शयन गर्नुहुन्छ तब यस जीवको आफ्ना उपाधिहरूका साथ उहाँमा लीन हुन जानु निरोध हो। अज्ञानकल्पित कर्तृत्व, भोक्तृत्व आदि अनात्मभावलाई परित्याग गरी आफ्नो वास्तविक स्वरूप परमात्मामा स्थित हुनु नै मुक्ति हो। हे परीक्षित, यस चराचर जगतको उत्पत्ति र प्रलय जुन तत्त्वबाट प्रकाशित हुन्छ त्यो परम ब्रह्म नै आश्रय हो। शास्त्रहरूमा त्यसैलाई परमात्मा भनिएको छ। योऽध्यात्मिकोऽयं पुरुषः सोऽसावेवाधिदैविकः यस्तत्रो भयविच्छेद पुरुषो ह्याधिभौतिकः। जुन नेत्र आदि इन्द्रियहरूको अभिमानी द्रष्टा जीव छ त्यही इन्द्रियहरूको अधिष्ठात्री देवता सूर्य आदिको रूपमा पनि छ र जुन नेत्रगोलक आदिबाट युक्त दृश्य देह छ त्यही ती दुवैलाई अलग अलग गर्दछन्। यी तिनैमा यदि एकको पनि अभाव हुन जान्छ भने अर्को दुईको उपलब्धि हुन सक्दैन। अतः जो यी तिनैलाई जान्दछ त्यही परमात्मा नै सबको अधिष्ठान आश्रय तत्त्व हो। त्यसको आश्रय त्यो स्वयं नै हो, अरू कोही होइन। जब पूर्वोक्त विराट पुरुष ब्रह्माण्डलाई फोरेर निस्कनुभयो तब उहाँ आफ्नो बस्ने स्थान खोज्न लाग्नुभयो र स्थानको इच्छाले ती शुद्ध सङ्कल्प पुरुषले अत्यन्त पवित्र जलको सृष्टि गर्नुभयो। विराट पुरुष रूप नरबाट उत्पन्न हुनाको कारण नै जलको नाम नार रह्यो र त्यस आफैले उत्पन्न गरेको नारमा ती पुरुष 1000 वर्षसम्म रहनुभयो। यसैबाट उहाँको नाम नारायण भयो। ती नारायण भगवानको कृपाबाट नै द्रव्य, कर्म, काल, स्वभाव र जीव आदिको सत्ता छ। उहाँले उपेक्षा गर्दामा अरू कसैको अस्तित्व रहँदैन। ती अद्वितीय भगवान नारायणले योगनिद्राबाट जागेर अनेक हुने इच्छा गर्नुभयो। तब आफ्नी मायाबाट उहाँले अखिल ब्रह्माण्डको बीज स्वरूप आफ्नो सुवर्णमय वीर्यलाई तीन भागहरूमा विभक्त गरिदिनुभयो, अधिदैव, अध्यात्म र अधिभूत। हे परीक्षित, विराट पुरुषको एउटै वीर्य तीन भागहरूमा कसरी विभक्त भयो त्यसलाई सुन्नुहोस्। अन्तःशरीर आकाशाद पुरुषस्य विचेष्टतः ओजसहो बलं जज्ञे तत प्राणो महानसुः। विराट पुरुषको हल चलपछि उहाँको शरीरमा रहने आकाशबाट इन्द्रिय बल, मनोबल र शरीर बलको उत्पत्ति भयो। तीबाट ती सबैका राजा प्राण उत्पन्न भयो। जसरी सेवक आफ्नो स्वामी राजाको पछि पछि हिँड्दछ त्यसरी नै सबैको शरीरमा प्राण प्रबल रहँदामा नै सारा इन्द्रियहरू प्रबल रहन्छन् र जब त्यो सुस्त हुन जान्छ तब सारा इन्द्रियहरू पनि सुस्त हुन जान्छन्। जब प्राण जोडले आउन जान थाल्यो तब विराट पुरुषलाई भोक प्यासको अनुभव भयो। खाने पिउनेको इच्छा गर्दा नै सबभन्दा पहिला उहाँको शरीरमा मुख प्रकट भयो। मुखबाट तालु र तालुबाट रसनेन्द्रिय प्रकट भयो। यसपछि अनेकौं प्रकारका रस उत्पन्न भए, जसलाई जिब्रो ग्रहण गर्दछ। विवक्षोर्मुखतो भुम्नो वह्निर्वाग्प्यारितं तयोः जले वै तस्य शुचिरं निरोधः समजायत। जब उहाँलाई बोल्ने इच्छा भयो तब वाक इन्द्रिय, उसको अधिष्ठात्री देवता अग्नि र उनको विषय बोल्नु, यी तीन प्रकट भए। यसपछि धेरै दिनसम्म त्यस जलमा नै उहाँ रोकिनुभयो। श्वासको वेगबाट नासिका छिद्र प्रकट हुन गयो। जब उहाँलाई सुँघ्ने इच्छा भयो तब उहाँको नाक घ्राणेन्द्रिय आएर बस्यो र उसको देवता गन्धलाई फैलाउने वायुदेव प्रकट भए। पहिला उहाँको शरीरमा प्रकाश थिएन। फेरि जब उहाँलाई आफैलाई तथा अरू वस्तुहरूलाई हेर्ने इच्छा भयो तब नेत्रहरूका छिद्र, तिनको अधिष्ठाता सूर्य र नेत्रेन्द्रिय प्रकट हुन गयो। यसैबाट रूपको ग्रहण हुन लाग्यो। जब वेदरूप ऋषि विराट पुरुषलाई स्तुतिहरूद्वारा जगाउन लागे तब उहाँलाई सुन्ने इच्छा भयो। त्यसै समय कान, उनको अधिष्ठात्री देवता, दिशाहरू र श्रोत्रेन्द्रिय प्रकट भए। यसैबाट शब्द सुनिन्छ। जब उनैले वस्तुहरूको कोमलता, कठिनता, हल्कापन, भारीपन, उष्णता र शीतलता आदि जान्न चाहनुभयो तब उहाँको शरीरमा छाला प्रकट भयो। पृथ्वीको बीजबाट जसरी वृक्ष निस्केर आउँछ त्यसै प्रकार त्यस छालामा रौँ पैदा भएर त्यसको भित्र बाहिर रहने वायु पनि प्रकट हुन गए। स्पर्श ग्रहण गर्ने त्वचा इन्द्रिय पनि साथसाथै शरीरमा चारैतिर टाँसिन गयो र त्यसबाट उहाँलाई स्पर्शको अनुभव हुन लाग्यो। जब उहाँलाई अनेकौं प्रकारका कर्म गर्ने इच्छा भयो तब उहाँका हात उत्पन्न भए। ती हातहरूमा ग्रहण गर्ने शक्ति हस्तेन्द्रिय तथा तिनका अधिदेवता इन्द्र प्रकट भएर दुवैको आश्रयबाट हुने ग्रहणरूप कर्म पनि प्रकट हुन गयो। जब उहाँलाई अभिष्ट स्थानमा जाने इच्छा भयो तब उहाँको शरीरमा गोडा उत्पन्न भयो। चरणहरूका साथै चरण इन्द्रियको अधिष्ठाताहरूमा त्यहाँ स्वयं यज्ञपुरुष भगवान विष्णु स्थित हुनुभयो र उनैमा चल्नुरूप कर्म प्रकट भयो। मनुष्य यसै चरणेन्द्रियबाट हिँडेर यज्ञ सामग्री एकत्र गर्दछन्। निरभिद्यत शिष्णो वै प्रजानन्दामृतारतिनः उपस्थासित कामानं प्रियं तदुभयाश्रयम्। सन्तान, रति र स्वर्गभोगको कामना हुँदामा विराट पुरुषको शरीरमा लिङ्गको उत्पत्ति भयो। त्यसमा उपस्थेन्द्रिय र प्रजापति देवता तथा यी दुवैको आश्रय रहने कामसुखको आविर्भाव भयो। जब उहाँलाई मलत्यागको इच्छा भयो तब गुदाद्वार प्रकट भयो। तत्पश्चात त्यसमा पायु इन्द्रिय र मित्र देवता उत्पन्न भए। यिनै दुईद्वारा मलत्यागको क्रिया सम्पन्न हुन्छ। अपमान मार्गद्वारा एउटा शरीरबाट अर्को शरीरमा जाने इच्छा हुँदामा नाभिद्वार प्रकट भयो। त्यसबाट अपान र मृत्यु देवता प्रकट भए। यी दुवैको आश्रयबाट नै प्राण र अपानको बिछोड अर्थात् मृत्यु हुन्छ। जब विराट पुरुषलाई अन्न जल ग्रहण गर्ने इच्छा भयो तब कोख, आँत र नाडीहरूका देवता, नदीहरू एवं तुष्टि र पुष्टि यी दुवै उहाँको आश्रित विषय उत्पन्न भए। जब उहाँले आफ्नो मायामा विचार गर्न चाहनुभयो तब हृदयको उत्पत्ति भयो। त्यसबाट मनरूप इन्द्रिय र मनबाट तिनको देवता चन्द्रमा तथा विषय कामना र सङ्कल्प प्रकट भए। विराट पुरुषको शरीरमा पृथ्वी, जल र तेजबाट सात धातुहरू प्रकट भए। त्वचा, चर्म, मांस, रक्त, मेद, मज्जा र अस्थि। यसै प्रकार आकाश, जल र वायुबाट प्राणहरूको उत्पत्ति भए। श्रोत्रादि सबै इन्द्रियहरू शब्दादि विषयहरूलाई ग्रहण गर्नेवाला हुन्। ती विषय अहङ्कारबाट उत्पन्न भएका हुन्। मन सब विकारहरूको उत्पत्ति स्थान हो र बुद्धि समस्त पदार्थहरूको बोध गराउनेवाला हो। एतद् भगवतो रूपं स्थूलं ते व्याहृतं मया मय्यादिभिश्चावरणैरष्टभिर्बहिरावृतम्। मैले भगवानको यस स्थूल रूपको वर्णन तिमीलाई सुनाएँ। यो बाहिरतिरबाट पृथ्वी, जल, तेज, वायु, आकाश, अहंकार, महतत्व र प्रकृति यी आठ आवरणद्वारा घेरिएको छ। यसभन्दा पर भगवानको अतिशय सूक्ष्म रूप छ। त्यो अव्यक्त, विशेषण शून्य आदि मध्य र अन्तबाट रहित एवं नित्य छ। वाणी तथा मन त्यहाँसम्म पुग्न सक्दैन।
मैले तिमीलाई भगवानको स्थूल र सूक्ष्म व्यक्त र अव्यक्त जुन दुई रूपहरूको वर्णन सुनाए, यी दुवै भगवानको मायाद्वारा रचित छन्। यसकारण विद्वान पुरुष यी दुवैलाई स्वीकार गर्दैनन्। वास्तवमा भगवान निष्क्रिय हुनुहुन्छ, आफ्नो शक्तिबाट नै उहाँ सक्रिय बन्नुहुन्छ। फेरि त उहाँ ब्रह्माको यो विराट रूप धारण गरी वाच्य र वाचक शब्द तथा त्यसको अर्थको रूपमा प्रकट हुनुहुन्छ र अनेकौं नाम रूप तथा क्रियाहरू स्वीकार गर्नुहुन्छ। हे परीक्षित, प्रजापति, मनु, देवता, ऋषि, पितृ, सिद्ध, चारण, गन्धर्व, विद्याधर, असुर, यक्ष, किन्नर, अप्सराहरू, नाग, सर्प, किमपुरुष, उरग, मातृकाहरू, राक्षस, पिशाच, प्रेत, भूत, विनायक, कुष्माण्ड, उन्माद, बेताल, यातुधान, ग्रह, पक्षी, मृग, पशु, वृक्ष, पर्वत, सरीसृप इत्यादि जति पनि संसारमा नाम रूप छन् सब भगवानका नै स्वरूपहरू हुन्, भगवानका नै हुन् यी सबै। संसारमा चर र अचर भेदले दुई प्रकारका तथा जरायुज, अण्डज, स्वेदज र उद्भिज भेदले चार प्रकारका जति पनि जलचर, थलचर तथा आकाशचारी प्राणी छन् सबका सब शुभ अशुभ र मिश्रित कर्महरूको तदनुरूप फल हुन्। सत्वको प्रधानताबाट देवता, रजोगुणको प्रधानताबाट मनुष्य र तमोगुणको प्रधानताबाट नारकीय योनिहरू मिल्दछन्। यी गुणहरूमा पनि जब एक गुणहरू दुई गुणहरूबाट अभिभूत हुन जान्छ तब प्रत्येक गतिको तीन तीन भेदहरू हुन जान्छ। ती भगवान जगतको धारण पोषणका लागि धर्ममय विष्णु रूप स्वीकार गरी देवता, मनुष्य र पशुपक्षी आदि रूपहरूमा अवतार लिनुहुन्छ तथा विश्वको पालन पोषण गर्नुहुन्छ। ततः कालाग्निरुद्रात्मा यत्सृष्टमिदमात्मनः संनियच्छति कालेन घनानीकमिवानिलः। प्रलयको समय आएपछि उनै भगवान आफैले बनाएको यस विश्वलाई कालाग्नि स्वरूप रुद्रको रूप ग्रहण गरी आफैमा लीन गर्नुहुन्छ, जसरी वायुले मेघमालालाई। हे परीक्षित, महात्माहरूले अचिन्त्यैश्वरीय भगवानको यसै प्रकार वर्णन गरेका छन्। तर तत्त्वज्ञानी पुरुषहरूले केवल यस सृष्टि पालन र प्रलय गराउने रूपमा मात्र उहाँको दर्शन गर्न चाहँदैनन्, किनभने उहाँ त यसभन्दा पर पनि हुनुहुन्छ। सृष्टिको रचना आदि कर्महरूको निरूपण गरी पूर्ण परमात्मासित कर्म वा कर्तापनको सम्बन्ध जोडिएको होइन। त्यो त मायाबाट आरोपित हुनाले कारण कर्तृत्वको निषेध गर्नका लागि मात्र हो। यो मैले ब्रह्माको महाकल्पको अवान्तर कल्पहरूको साथ वर्णन गरेको हुँ। अन्तर छ त केवल यति नै कि महाकल्पको प्रारम्भमा प्रकृतिबाट क्रमशः महतत्वादिको उत्पत्ति हुन्छ र कल्पको प्रारम्भमा प्राकृत सृष्टि त ज्यूका त्यूँ रहन्छ नै, चराचर प्राणीहरूको वैकृत सृष्टि नवीन रूपबाट हुन्छ। कालको परिमाण, कल्प र त्यस अन्तर्गत मन्वन्तरहरूको वर्णन अगाडि गर्नेछु। अब तिमी सावधान भएर पाद्मकल्पको वर्णन सुन। शौनकजी प्रश्न गर्नुहुन्छ, यदाहनो भवान् सूत क्षत्ता भागवतोत्तमः चचार तीर्थानि भुव त्यक्त्वा बन्धुन् सुदुस्त्यजान्। हे सुत पौराणिक, तपाईले हामीहरूलाई भन्नुभएको थियो कि भगवानका परमभक्त विदुरले आफ्नो अति दुस्त्यज कुटुम्बहरूलाई पनि छोडेर पृथ्वीका विभिन्न तीर्थहरूमा विचरण गर्नुभएको थियो भनेर। त्यस यात्रामा मैत्रेय ऋषिका साथ अध्यात्मको सम्बन्धमा उनको कुराकानी कहाँ भयो तथा उनले प्रश्न गरेपछि मैत्रेयले कुन तत्त्वको उपदेश गर्नुभयो? तपाईको स्वभाव ज्यादै सौम्य छ हे सुत पौराणिक, तपाई विदुरको त्यो चरित्र हामीलाई सुनाउनुहोस्। उनले आफ्ना भाइ बन्धुहरूलाई किन छोडेर फेरि उनै कहाँ किन फर्केर आए भन्दाखेरि सुतजी वर्णन गर्नुहुन्छ, राज्ञा परीक्षिता पृष्ठो यदवोचन् महामुनिः तदवो विधास्ये शृणुत राज्ञा प्रश्नानुसारतः। हे शौनकादि ऋषिहरू, राजा परीक्षितले पनि यही कुरा सोध्नुभएको थियो। उनको प्रश्नको उत्तरमा श्री शुकदेव महाराजले जे जति भन्नुभएको थियो त्यही म तपाईहरूसित भन्दछु, सावधान भएर श्रवण गर्नुहोस् भनेर। सुत पौराणिकले द्वितीय स्कन्धमा जम्मा 10 अध्याय रहेका छन्। हामीले आज अन्तिम अध्यायका कथा प्रसङ्ग श्रवण गर्दै द्वितीय स्कन्धलाई यहीँ विश्राम गर्यौँ। अब हामी भोलि तृतीय स्कन्धका कथा श्रवण गर्नेछौँ। अत्यन्त पावन चरित्र दुर्योधनको, धृतराष्ट्र महाभारतको केही अंश ल्याएर अनि क्रमशः विदुरजीले तीर्थयात्रा गरेका प्रसङ्ग हामी अब तृतीय स्कन्धमा श्रवण गर्दै जानेछौँ भन्दै आजका पावन प्रसङ्ग भगवान श्रीकृष्णका चरणकमलमा अर्पण गर्दै यी वाणीहरूलाई विश्राम गरौँ। हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तत्सत् श्रीकृष्णार्पणमस्तु।